प्रधानमन्त्री केपी शर्मा ओली 2072 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा नै समृद्ध नेपाल सुखी नेपालीको आकर्षक नारा अगाडि सार्नुभयो। तर यसको व्यवहारिक कार्यान्वयन नारा जस्तो आकर्षक छैन। नयाँ चरणको आर्थिक सुधारका कार्यक्रम सहित सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेट 3.5 महिना पुग्न लाग्दा कार्यान्वयनको अवस्था सुस्त मात्र छैन, आर्थिक सुधारका कार्यक्रम पनि व्यवहारमा देखिएका छैनन्। आर्थिक सुधारको वर्ष भनेर घोषणा गरिएको यस वर्षको बजेट निराशाजनक देखिन्छ। वर्तमान सरकार गठनपछिको 3 महिनाको विकासको सुस्त तथ्याङ्क, कारण र अबको बाटोको सेरोफेरोमा हामी कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर रेशम थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हालै मात्र सरकारले आफ्नो 3 महिने गतिविधि अर्थतन्त्रमा कतिको सुधार छ, के छ भनेर जानकारी सहितको सार्वजनिक गरिसकेको अवस्था छ। अर्थतन्त्रमा चुनौती छ, यद्यपि सुधार भएको छ भन्ने दावी अर्थ मन्त्रालयको छ। यसमा के भन्नुहुन्छ?
सुधार यस्तो छ, अहिले हामीसँग के छुट छैन भन्दा अब पनि थोरै विकास अथवा सुस्त विकास अनि यो केही आर्थिक चरहरू चाहिँ अलिकति सुध्रियो भनेर गजब भयो भनेर भन्ने छुट छैन। किन भन्दा जनआकाङ्क्षा असाध्यै धेरै छ र यो स्तरको मैले बुझेअनुसार यो स्तरको प्रधानमन्त्री जो आफैमा महत्त्वाकांक्षी हुनुहुन्छ, अर्थ मन्त्रालय अथवा सत्ता गठबन्धन पनि एक प्रकारले भन्यो भने दह्रो छ, दुई तिहाई बहुमतको नजिक नजिक भएको सरकारले म चाहिँ 70% सफल भएँ भनेर सफल छु भन्नु चाहिँ आफैमा म 30% असफल भएँ भन्नु हो नि त। त्यो कारणले यो यसलाई चाहिँ अर्कोपट्टिबाट म रिसर्चर भएको हुनाले अर्कोपट्टिबाट हेर्दाखेरि आफैले आफैलाई स्वीकारेको छ कि मैले आँटेको कुरा गर्न सकिनँ भन्ने, र त्यो छुट सम्भवतः हामीलाई हुनु हुँदैन अब चाहिँ।
तर फेरि त्यो 30% काम मात्र गर्न सकिन भनिरहँदा 70% गरेको छु भनेर दावी गर्दा पनि त काम भएको रहेछ कि भन्ने आम जनमानसमा त एउटा प्रभाव त पर्ला नि त।
हो, त्यसमा त अवश्य पनि जस्तै जुन जुन तथ्याङ्कको आधारमा सरकारले अथवा क्याबिनेटले आफ्नो मूल्याङ्कन 3 महिनाको मूल्याङ्कन गर्यो, त्यसको प्रमुख तथ्याङ्कको स्रोत भनेको हाम्रो राष्ट्र ब्याङ्कले निकाल्ने यो महिना महिनामा सार्वजनिक गर्ने तथ्याङ्क प्रमुख हुन आउँछ।
हजुर।
त्यसमा पनि 9वटा बुँदालाई हाइलाइट गरिन्छ, फर्स्ट पेजमा नै हाइलाइट गरिन्छ। ती बुँदाहरूमध्ये गत 1-1.5 वर्षदेखि प्रत्येक महिना हामीले गर्ने गरेको छलफलमा एउटा बुँदामा मात्रै समस्या थियो। त्यो बुँदा भनेको 9 नम्बर बुँदामा जहिले पनि प्राइभेट सेक्टर लेन्डिङ भएन, ब्याङ्कमा एक वर्ष जति अगाडि ब्याङ्कमा पैसै भएन, लिक्विडिटी क्राइसिस भनेर हामी करायौँ। त्यसपछि विभिन्न यो बजारको नियम र कतिपय बजार बाहिर पनि रहेर हामीले त्यसलाई सुधार गर्ने कोसिस गऱ्यौँ र ब्याङ्कमा प्रशस्त पैसा जम्मा भयो। त्यति गर्दाखेरि पनि के भएन भन्दा प्राइभेट सेक्टरमा पैसा गएन र यसपटक पनि गएन भनेपछि त्यो पहिला भइरहेको समस्या, यो सरकार मात्रै मैले भन्दिनँ, गत वर्षको हाम्रो समस्या, त्योभन्दा अघिल्लो वर्षको हाम्रो समस्याहरू यो अर्थतन्त्रमा जिउका त्यौँ हुने भए। ब्याङ्किङ सेक्टरमा पैसा छैन भन्दाखेरि पनि प्राइभेट सेक्टरमा नजाने नै भयो, पैसा हुँदा पनि नजाने भयो भनेपछि निर्यात पनि आयात निर्यातको कुरा पनि त्यस्तै हुने भयो, हामीले राजस्व उठाउन सकेको नसकेको पनि त्यस्तै हुने भयो, विकास खर्च गर्न नसकेको सकेको पनि त्यस्तै हुने भयो। भनेपछि यो अहिलेको 3 महिनामा मात्रै यो सरकार खराब गर्यो, गर्न सकेन भन्नु मात्रै इमान्दारिता हुँदैन। यो कस्तो हुनुपर्छ भन्दा चाहिँ गत 3-4 वर्षदेखि लगातार यही संरचनाभित्र, यही ब्युरोक्रेटिक संरचना, अझै मैले यसरी भन्छु, यही शासन र प्रशासन भनौँ न, शासकहरू भनेर राजनीतिक रूपमा नियुक्त भएर आएका विभिन्न पार्टीबाट जाने सर साथीहरू, नेताहरू अथवा मन्त्री प्रधानमन्त्रीहरू, त्यसपछि प्रशासक भनेको हाम्रो ब्युरोक्रेसी, अनि तपाईँ मिडिया र हामी एकाडेमिया, हामी चारै वर्गले के सिरियसली सोच्नुपर्ने देखियो भन्दा यहीँ कहीँ न कहीँ संरचनागत सिक्वेन्सिङ मिलेन, तालमेल मिलेन। त्यो कारणले भने जति हामी खर्च गर्न सकेनौँ, फ्याक्ट हो, म गर्छु भनेर घमण्ड नगरे भयो कसैले आएर, भने जति ब्याङ्किङ सिस्टमकोबाट प्राइभेट सेक्टरमा लगानी पनि हामीले गर्न सकेनौँ, त्यसमा पनि कसैले घमण्ड नगरे भयो। यसको मतलब सबै बसेर सबैले मिल्ने गरी कहीँ न कहीँ तालमेल नमिलाउने भने हुँदैन नै। भनेपछि यो रियलाइजेसन हो
तर सरकार परिवर्तनसँगै निजी क्षेत्रको आत्मविश्वास बढ्ने र घट्ने हुन्छ कि हुँदैन?
हुन्छ, प्रष्ट हुन्छ।
किनकि यो सरकारले त आत्मविश्वास बढेको छ निजी क्षेत्रको, अब व्यवसायमा एकदम तीव्रता ल्याउँछौँ भनेर भनिरहेको छ नि त।
अब ठिक छ। यसमा कस्तो भन्दा चाहिँ गत वर्षहरू, गत अघिल्ला दुईटा सरकारहरूमा जति अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको अथवा मौद्रिक नीति र वित्त नीतिबीचको तारतम्यता मिल्नुपर्ने थियो, नमिलेको कारणले केही कन्फ्युजनहरू भयो अर्थतन्त्रमा। यसपटक कस्तो देखिन्थ्यो भन्दा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष म पनि सामेल थिएँ, हामी पनि सामेल थियौँ, मेरो डिपार्टमेन्ट सामेल थियो। हामीले चाहिँ सकेसम्म हामीले के कोसिस गऱ्यौँ भन्दा चाहिँ त्यो टेक्निकल हिसाबले पनि मौद्रिक नीति र वित्त नीतिबीच तालमेल मिलाउन कोसिस हाम्रो जहिले पनि सल्लाह सुझाव रह्यो र गैर टेक्निकल जुन राजनीतिक वृत्त अथवा व्यक्ति व्यक्ति बिचमा पनि हामी जहिले पनि के संवाद होस्, यी दुईटा संयन्त्रबीच संवाद होस् र समग्र अर्थतन्त्र चलायमान बनाउनलाई सरकारलाई सजिलो होस् भन्ने हामी सबैको आशय रह्यो। त्यसको कारणले कहीँ न कहीँ प्राइभेट सेक्टर अलिकति पोजिटिभ भएकै हो, त्यसलाई चाहिँ कसैले नकार्नै सक्दैन, फ्याक्ट छ।
त्यो एउटा पोजिटिभिटी त हामीले सेयरको क्षेत्रमा पनि भनौँ न, केही समयसम्म थलिएको सेयर अचानक रेज भयो।
त्यो आइसकेपछि हो अब यसमा मैले थप्नुपर्ने हुन्छ अलिकति, म सेयरमा नै पुऱ्याउँछु।
हजुर,
मैले थप्नुपर्ने के हुन्छ भन्दा चाहिँ जुन प्राइभेट सेक्टर एक्साइटेड भएर आइसक्दाखेरि तर हामीले के चाहिँ गर्न सकेनौँ भन्दा चाहिँ ठुला ठुला व्यापारीहरू र साना साना व्यापारी बिचको लागि हामीले तत्तत व्यवहार गर्न सकेनौँ। अनि भइदियो के त भन्दा हाम्रो सिस्टमले त प्रोजेक्ट फाइनेन्सिङ गर्दैन। मानौ मैले चाहँदा चाहँदै पनि कोभिडदेखि भुइँचालोदेखि विविध कारणले मेरो बिजनेस अलिकति दाग लाग्यो, मेरो बिजनेस विविध कारणले कहीँ न कहीँ तिर्न नसक्ने अथवा एक दुई इन्स्टलमेन्ट नतिरेको कारणले मेरोमा दाग लाग्यो भने मैले त्योभन्दा अर्को, म प्राइभेट सेक्टरले त्योभन्दा अर्को प्रोजेक्ट बनाउँछु र म गजबको काम गर्छु अथवा कन्भिन्सिङ काम गर्छु भन्ने पनि त हामीले वातावरण बनाएनौँ। भनेको प्रोजेक्ट फाइनेन्सिङ छैन, भोल्युमको हिसाबले ठुलो ठुलो व्यापार अथवा जसको ब्याङ्कको पनि ओनरसिप, म नेगेटिभ क्रिटिकल छैन यो सिस्टमप्रति, तर पनि के हामीले के यो बिचको 10-15 वर्षको ट्रान्जिसनमा के चाहिँ मिलाउन जानेनौँ भन्दा चाहिँ एउटा ब्याज 9,46,000 व्यापारमध्ये, दर्ता भएको व्यापारमध्ये केही व्यापारहरूको हातमा ब्याङ्किङ सिस्टम पनि उहाँहरूको हातमा छ, ब्याङ्क पनि छ, अनि केही सङ्ख्यामा धेरै तर पैसामा कम हुने प्राइभेट सेक्टरको के छ त भन्दा ब्याङ्किङ सिस्टमप्रति बजारमा निर्भर हुनुपर्छ उहाँहरू। हो त्यो बजारको नियम मिलाउने चक्करमा चाहिँ हामीले के गर्न सकेनौँ भन्दा चाहिँ आम व्यापारीको अथवा आम प्राइभेट सेक्टरको विश्वास जित्न सकेनौँ। ब्याजदर तल आउने बित्तिकै एक्साइटेड भएर उसले लगानी गर्ने, अनि ब्याजदर माथि जाने बित्तिकै फेरि एक्साइटेड भएर त्यहाँ ब्याङ्कमा पैसाको लागि ब्याज खानतिर बजार डोरिने खालको त्यो कहीँ न कहीँ हामीले के गर्न सकेनौँ त भन्दा जुन समय, जुन समय सीमा र जुन नीतिहरूलाई फलो गर्ने गरी प्राइभेट सेक्टरको कन्फिडेन्स हुनुपर्थ्यो, त्यो कन्फिडेन्स हामीले मिलाउन जानेनौँ। त्यसमा एउटा सरकारको मात्रै दोष भन्ने हुँदैन, एउटा पार्टीको भन्ने मात्रै दोष हुँदैन। त्यसमा हामी चाहिँ शासक, प्रशासक, मिडिया, एकाडेमी, हामी चारै वर्गले यो कुरा मिलाउन जानेनौँ। जहिले हामीले यसको बारेमा सिरियसली सोध्छौँ, छलफल गर्छौँ, अनि यो के हुन्छ त भन्दा यो 70% वाला 75मा जान्छ, 80मा जान्छ, 90मा जान्छ, 100मा जान्छ र कहिले कहिले त के हुन्छ, हामी जस्तो भोको, विकासको भोको देशमा त तपाईँले चाहेको 100% भन्दा बढी पनि हुन्छ।
यहाँले यो सरकारलाई अहिले हामीले अर्थतन्त्रमा सुधार अथवा अर्थतन्त्रमा गिरावट आयो भने सरकारले दोष दिन मिल्दैन भनिरहनु भएको छ नि त। गत वर्षको यसै अवधिको तुलनामा पुँजीगत खर्च र राजस्व सङ्कलन बढ्यो, ब्याजदर चाहिँ कम भएको छ, रेमिटेन्स 15%ले वृद्धि भएको छ भनेर सरकारले देखाइरहँदा त हामीले सरकारलाई चाहिँ स्याबासी दिने कि नदिने त?
होइन सर, रेमिटेन्समा सरकारसँग केही लिने दिनु हुँदैन। त्यो चाहिँ हामी हाम्रो सिस्टम, हाम्रो अर्थतन्त्र, हाम्रो संरचना निकममा भएको कारणले तपाईँको भाइ छोरा कोही अथवा दिदीबहिनी घरको परिवार तपाईँको छिमेकीकोमा गएर खेतीपातीमा जोत्दै गयो, ज्याला ल्यायो, तपाईँ मक्ख पर्नुभयो, तर तपाईँको खेत बाँझै छ। त्यसरी बुझ्नुहोस्। रेमिटेन्सलाई के बुझ्नुपर्छ भन्दा हाम्रो क्यापिटल किन प्रयोग भएन भन्दा हामीसँग क्यापिटललाई सहयोग गर्ने लेबर छैन, लेबर जति हामीले बाहिर पठाइदियौँ, त्यो कारणले हाम्रो के भयो त भन्दा रेमिटेन्समा हामीले गर्व गर्ने चिज होइन, त्यो चाहिँ दुःख मनाउनु पर्ने चिज हो।
गाउँ रित्तिसकेका छन्, युवा पिँढी छैनन्।
त्यो 15% रेमिटेन्स बढ्यो भन्ने जुन तथ्याङ्क आयो यो महिना, त्यो हामीले चित्त दुखाउनु पर्ने विषय हो। त्यस्तै गरी हामीले चित्त दुखाउनु पर्ने विषय ब्यालेन्स अफ पेमेन्ट अथवा शोधान्तर स्थिति 101 खर्ब कति चाहिँ हामीसँग चाहिँ स्टक रह्यो, पोजिटिभ छ भनेको हामीले हाम्रो स्तर बुझेर, अपर्च्युनिटी कस्ट नबुझेर हामीसँग लगानी गर्ने क्षमतालाई हामीसँग छकेर भने थैली बाँधेर राखेको हो। तपाईँलाई एक पोका 1000 रुपियाँ भयो हुने ठाउँमा तपाईँले 1 लाख रुपियाँ सिरानीमा राख्नुभयो भने जस्तो त्यहाँ पनि हामीले चाहिँ फरक तरिकाले सोच्न सकेनौँ। त्यसपछि 3 नम्बरमा कहाँनिर हाम्रो गडबड भइरहेछ भन्दा चाहिँ यो वैदेशिक मुद्रा सञ्चित लगभग लगभग 7 महिनादेखि 8 महिनालाई पुग्ने गरी भए हुने हो, तर हाम्रो कति छ त भन्दा यो 16, 17, 18 महिना 2 वर्षलाई पुग्ने गरी के छ त भन्दा हामीसँग सञ्चित छ भनेको त हामीले प्रयोग गर्न सकेनौँ। त्यो कारणले यो संरचनागत रूपमा कहीँ न कहीँ के मिलेको छैन भन्दा यो शासन र प्रशासनको तालमेल मिलेको छैन। हामीले सङ्घीयता आत्मसात गर्ने बेलामा बिचमा केही तालमेल मिलाउन सकेनौँ। हामीले सङ्घीयताको विभिन्न सरकारहरू, स्थानीय सरकारहरू र हाम्रो सङ्घीय सरकार बिचको संरचनागत खर्च प्रशासन, आर्थिक प्रशासन, जे जे प्रशासन छन् त्यहाँ बिचको तारतम्यता नमिलेको कारणले हामीले के गर्न सकेनौँ त भन्दा यो तिनवटा अङ्कहरू के भयो त भन्दा सरकारको खाता र व्यक्तिको खाता फरक हुन्छ। सरकारको खाता भनेको 365 दिनको सम्भावित आय र सम्भावित व्यय हो, तर व्यक्तिको खाता भनेको तपाईँको हार्ड क्यास मनी हो। हो त्यो बिचमा पनि हामीले के मिलाउन सकेनौँ भन्दा चाहिँ त्यो जुन ब्याङ्किङ सिस्टमले क्यापिटलाइज गर्ने पैसा हुन्छ 0.5% बढ्यो के जम्मा। हामीसँग जति हार्ड क्यास छ तपाईँ ब्याङ्किङ सिस्टमले हुने चेकको कारणले, ओभरड्राफ्टको कारणले, अरू अरू खालको डिपोजिटको कारणले ब्याङ्किङ सिस्टमले गर्ने क्यापिटलाइजेसन कति हुनुपर्छ त भन्दा कम्तीमा पनि जिडिपीको ग्रोथ जति पर्छ। कम्तीमा पनि हाम्रो जुन ब्रोडर मनी हो, मुद्रा प्रदाय भनिन्छ त्यसलाई चाहिँ, त्यो कम्तीमा पनि हाम्रो जिडिपी ग्रोथ हामीले 4-5% छ भनेको भए 4-5% बढ्नुपर्ने हो, तर हाम्रो कति 0.5% छ भनेपछि त त्यो अर्थका अवयवहरू कहीँ न कहीँ नटबल्टोहरू मिलेका छैनन्।
त्यसो भए सङ्घीयता जस्तो अत्यन्तै खर्चिलो शासन व्यवस्था पनि यसको कारक तत्त्व हो भनेर एउटा तत्त्व मान्न सकिन्छ।
होइन, त्यो नितान्त झुटो, सङ्घीयता खर्चिलो हुँदै होइन, त्यो चाहिँ अध्ययन नगरिकन हो। मैले त्यसैको अध्ययन गरिरहेको छु। मानौ
यसले विकासको खर्च कटौती गरेर होइन हो।
गाउँपालिकामा एउटा बिल्डिङ बन्यो, पहिलो वर्षमा बिल्डिङ बन्यो भने त्यही अङ्कलाई हेरेर 7 वर्ष भयो हामीले सङ्घीयता इम्प्लिमेन्ट गरेको, 7वटा बिल्डिङ बनेको होइन। पहिला सुरुको वर्षको पैसा गई प्रदेश सरकारले गाडी किन्यो भनेर 7 वर्ष गाडी किनेको होइन। त्यो कारणले सुरुको लगानी, सुरुको वर्षको लगानीलाई हामीले खर्चिलो भन्यौँ। खर्चिलो चाहिँ के हो त भन्दा चाहिँ हामीले त्यो खर्चिलो कटाउन नजानेको हो, कटाउनु पर्थ्यो। हामीले प्रदेश सरकारमा भएको खर्च हामीले 77वटा सिडिओ झिक्दिएको भए प्रदेश सरकारको खर्चभन्दा बढी सिडिओ कार्यालय अन्तर्गत खर्च छ। त्यो कारणले त्यो चाहिँ मितव्ययिता अरू हुन सक्थ्यो, तर चाहिँ सङ्घीयता सेतो हात्ती भयो भन्ने कुरामा मलाई विश्वास छैन। मैले अध्ययन गरेको छु, त्यो विश्वास छैन।
हजुर, विकासको आयोजनालाई तीव्रता दिनदेखि निर्माण उद्योग चलायमान बनाउनको लागि चाहिँ सरकारको अगाडि चुनौती छ भनिरहँदा पनि के काम गर्नुपर्छ, कस्ता आधारहरू तय गरेर खडा गरेर अगाडि बढ्नुपर्छ त सरकार?
यो संरचना जुन खालको अर्थ प्रशासन छ, जुन तरिकाले हामीले विभिन्न तहको बजेट बनाउँछौँ, गाउँपालिका, नगरपालिका, प्रदेश सरकार र केन्द्र सरकारको जसरी बजेट बनाउँछौँ र बजेट बनाउँदा जो हावी हुन्छ त्यो विषयको विज्ञता नभएको राजनीतिक पार्टी, व्यक्ति, मेयर, उपमेयर, मन्त्री अथवा सांसद जो हावी हुन्छ उसले के गर्छ भन्दा भोटको लागि जसरी हचुवाको भरमा बजेट बनाइन्छ, त्यो हचुवाको भरमा बजेट बनाउने कुरालाई सबभन्दा पहिला एक नम्बरमा सत्तामा जाने र जान लालायित राजनीतिक पार्टीहरूले पहिला आफ्नो पार्टीभित्र क्लियर हुनुपर्छ कि तपाईँले पठाएको नेतालाई त्यो बजेट बनाउने ज्ञान छ कि छैन, बजेट बनाएपछि त्यो बजेट खर्च गर्ने शक्ति अथवा त्यो संरचना हाम्रो औपचारिक सत्तासँग छ कि छैन। तपाईँ त अनौपचारिक सत्ता राजनीतिक पार्टी हो भनेको एक नम्बरमा सुध्रिनुपर्ने राजनीतिक पार्टीहरू छन्। नजानेको व्यक्तिलाई तपाईँ अर्थ विभाग प्रमुख नबनाउनुहोस्, नजानेको व्यक्तिलाई तपाईँ कानुन विभाग प्रमुख नबनाउनुहोस्, नजानेको व्यक्तिलाई तपाईँहरूको आर्थिक विभाग हुन्छ, 30, 40, 50 जनाका हुन्छन्, त्यो नजानेको व्यक्तिलाई तपाईँले सम्बन्धित विभाग दिएपछि अनौपचारिक रूपमा तपाईँ गलत। त्यसपछि त्यो अनौपचारिक रूपमा कुनै एउटा पार्टीको अमुक व्यक्ति जो अर्थ संरचनाको बारेमा ज्ञान राख्दैन, त्यो मान्छेले अर्थ विभाग हेरिसकेपछि भोलि सत्तामा जाँदाखेरि उसले अर्थमन्त्री भएर आउँछ, अथवा उसले के गर्छ त भन्दा त्योसँग सम्बन्धित ठाउँमा के गर्छ, हात हाल्छ। हात हालेपछि के हुन्छ भन्दा औपचारिक सत्ता कहाँ जान्छ, फेरि अर्को खाले औपचारिक सत्ता छ जसलाई हामीले ब्युरोक्रेसी छ, ब्युरोक्रेसीले फेरि नेतालाई क्रस गर्न सक्दैन पावर भएको कारणले। भइदिन्छ के भन्दा चाहिँ हाम्रो यो औपचारिक ब्युरोक्रेसी चाहिँ आँखा चिम्लेर बस्छ, हाँसेर बस्छ, जाने केही क्रस गर्न सक्दैन, हामीले बनाएको त्यस्तै छ। अनि त्यो राजनीतिक पार्टीले आएर बनाएको बजेट त्यो संरचना के गर्छ त भन्दा हामीले न हामीले युनिभर्सिटीमा लजिस्टिक एन्ड सप्लाई चेन पढायौँ, न एउटा सुरुदेखि अन्त्यसम्मको एउटा प्रोजेक्टको साइकल के हुने भन्ने कुरा न हामीले पढायौँ, न तपाईँहरूले ठिकसँग रिपोर्टिङ गर्नुभयो, न राजनीतिक पार्टीले आफ्ना कार्यकर्तालाई त्योसँग परिचालन गरे, न त हामीले ब्युरोक्रेसीदेखि आर्मी पुलिस अदालत चाहिँ त्योसँग कम्प्याटेबल बनायौँ। त्यो कारणले के भइदियो त हामी चारैजनाको गल्ती छ र एक नम्बर गल्ती राजनीतिक पार्टीको, दुई नम्बर गल्ती राजनीतिक पार्टी लगायत हामीले त्यो ब्युरोक्रेसीलाई विकास त्यो प्रशासन कसरी गर्छ भनेर सिकाउन नसक्नु, ओरिएन्ट गर्न नसक्नु, अथवा त्यसलाई कामको आधारमा टिओआर दिएर सुरुदेखि अन्त्य गरिनस् भने त्यो चाहिँ त्यो कामको अनुसारको माम दिनेवाला जुन हामीले गर्न सकेनौँ, त्यो दुई नम्बर गल्ती। तिन नम्बर गल्ती अब हामीले युनिभर्सिटीमा त्यो खालको लजिस्टिक एन्ड सप्लाई चेन पढाउन सकेनौँ, त्यो सम्पूर्णको गल्ती त हामीले पनि लिनु पऱ्यो नि त। मेरोमा आएको पनि त ट्याक्स पेयरको पैसा खाने सरकारी युनिभर्सिटीको टिचर हो यो सिस्टममा
त्यसो भए त्यही गल्ती सुधारको लागि पनि हुनसक्छ। सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग नै गठन गरेर अर्थतन्त्र सुधारको नीति पनि त लिएको छ नि त, यसलाई हामीले बिर्सन मिलेन नि त।
हो। बुझेँ मैले। त्यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ अब त्यो चाहिँ कस्तो हुन्छ भन्दा त्यो एउटा अर्को झुटको खेती हो कि त्यो।
फेरि त्यही किसिमको विज्ञता बिनाको त हुँदैन नि।
फेरि तपाईँ भइरहेको रामेश्वर खनाल सर उहाँको विज्ञता डेली प्रयोग भएको छ यस सिस्टममा। तपाईँकै प्लानिङ कमिसनभित्रको एउटा सदस्य हाम्रो प्रकाश सर हुनुहुन्छ, उहाँको विज्ञता प्रयोग भइरहेछ। हाम्रो विभागीय प्रमुख हुने हुनाले हाम्रो विभागीय प्रमुख हुन्छ, नत्र म हुन्थेँ, अहिले अलि अस्तिसम्म म थिएँ, मेरो विज्ञता यसै प्रयोग हुन्छ। त्यो कहीँ कहीँ गोलमोटम गर्नलाई एउटा बनाएर यति हल्का रूपमा सुध्रिँदैन कि यो चाहिँ
फेरि विज्ञहरूको पनि कस्तो खाले एउटा आलोचक प्रवृत्ति के छ भने आफू त्यो विज्ञको रूपमा त्यहाँ आफ्नो उपस्थिति रह्यो भने त्यसलाई सहज स्वीकार्ने, राम्रो छ भनेर गुणगान गाउने, आफू त्यसमा सहभागी छैन भने यो भएन भनेर विरोध गर्ने, ती परिपाटी पनि त अन्त्य हुनु पर्यो।
हो त्यो त मैले भने नि त, त्यो चाहिँ त्यसलाई मैले कहाँ राखेँ भन्दा मिडिया र एकाडेमिया त तपाईँको र मेरो जुन वर्ग छ हामीहरूमा त्यो समस्या छ। हामीहरूमा त्यो समस्या किन भयो होला भन्दा चाहिँ अब अब धेरै साथीहरू 99% विज्ञ भन्ने साथीहरूको आफ्नो पहिलो पेसाले खान पुग्दैन नि त, त्यसपछि त अलिक यताउता गरिहाल्छन्, त्यसको फेरि अर्को खालको समस्या, अर्को बहस हुन सक्ला।
चकचकाउन सकेनौँ।
तर त्यो जुन अर्थतन्त्रको बारेमा अहिले कमिटी बनाउने भनेको त तपाईँहरू जो जो पार्टी सत्तामा जाने हो उसँग त रेडिमेड बिल्ट इन आफ्नो पार्टीको तयारी हुनुपर्ने हो नि त। सत्तामा गएपछि अनि के हुन्छ भन्दा तपाईँ एभरेजमा 3टा 4वटा संसारका चलेका युनिभर्सिटी सरकारी खर्चमा पढाएर पठाएको ब्युरोक्रेसी तपाईँसँग सिँगै छ, अनि तपाईँसँग अदालती सिस्टम सिँगै छ, अनि तपाईँले बजेट बनाइसक्नुभयो, तपाईँले योजना बनाइसक्नुभयो, स्थानीय लेभलमा जाने पैसा जे हो गइसक्नुभयो, तपाईँले चाहिँ कोअर्डिनेसन मिलाउने ठाउँमा प्रोजेक्ट बेस्ड एउटा प्रोजेक्टको अफिस जो चाहिँ एक कस्तो खालको अफिस होस् कि हामीले भनेका राष्ट्रिय गौरवको आयोजनाहरू सुरुको मिति र अन्त्यको मितिदेखि क्यालेन्डरमा काम गर्न सक्ने तपाईँ चाहिँ प्राधिकरण लेभलको जिम्मा दिएर काम लगाउनुको सट्टा अनि कन्सल्ट गर्नुहुन्छ। तपाईँ अहिले नै 5 वर्ष म्यान्डेटमध्ये आधी म्यान्डेट अर्कोले रुल गरेर गइसक्यो, तपाईँसँग बाँकी छ 3 वर्ष म्यान्डेट बाँकी छ। 3 वर्ष म्यान्डेट मध्ये पनि तपाईँ 6 महिना तपाईँ सुझाव लिनुहुन्छ, 6 महिना उसले दिएको सुझावमा सोच्नुहुन्छ कहिले काम गर्नुहुन्छ भनेको त यो झुटको खेती चल्न हुँदैन क्या। यो चाहिँ यो अहिले
त्यो हामीले मिति तय गर्दा नै होमवर्क नै गर्न नपुगेको हो।
छ त सिस्टम छैन भने त्यो सिस्टम फाल्यो, अलरेडी छ त। अर्थ मन्त्रालय किन छ? मलाई त यसको बा के छ भन्दा चाहिँ कहीँ कतै नहोस्, त्यस्तो नहोस् भन्छु मैले। कतै प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालय बिचको कम्युनिकेसन ग्याप भएको भएर यसो समिति बनाइएको कि जस्तो मलाई भान हुन्छ पर्सनली। किन भन्दा मैले पनि कुनै बेला प्रधानमन्त्री कार्यालयमा काम गरेको छु, मलाई थाहा छ त्यहाँको कसरी काम गरिन्छ भन्ने कुरा। कहीँ न कहीँ यो आर्थिक प्रशासनको अवयव बिचको कम्युनिकेसन ग्याप भएको कारणले यस्तो बनाइयो कि होइन भने प्रधानमन्त्रीको एक नम्बर आर्थिक सल्लाहकार अर्थमन्त्री हो, अर्थमन्त्रीको एक नम्बर आर्थिक सल्लाहकार अर्थ सचिव, प्लानिङ कमिसनको भिसी, त्यसपछि राष्ट्र ब्याङ्कको गभर्नर र अब मान्ने हो भने उहाँहरूले मान्न तयार हुनुहुन्न, मान्ने हो भने पोलिसी रिसर्च पिआरआईको भिसी, चारजना उहाँको त अफिसियल्ली ट्याक्स पेयरको पैसा खाएर हामीले माननीयज्यू भनेको चार चारजना एडभाइजर भएपछि उहाँहरू नै रहने गरी समिति बनाउनु भनेको त कहीँ न कहीँ झुटको खेती नै हो। त्यसमा फेरि यो फेरि फ्रेङ्क हुनुपर्छ कि त्यो वर्गले उमेर हुँदैन, यहाँ चाहिँ एक्सेसको हिसाबले हुन्छ। त्यो वर्गले, त्यो सोचाइले, त्यो आइडियाले यो देशमा पोजिटिभ चेन्ज आउँथ्यो भने आइसक्थ्यो के
त्यो वर्गहरूभित्र पनि समन्वयात्मक भूमिका नभएको, कम्युनिकेसनको ग्याप भएको हो अथवा बेवास्ता पनि एउटा कारण हो।
कहीँ न कहीँ मलाई हुनसक्छ। त्यहाँ कहीँ न कहीँ के हुन्छ भन्दा यसको जरातान धेरै पर जान्छ होइन। भइदियो के भन्दा चाहिँ महेन्द्रले बनाएको संरचना वीरेन्द्रले रुल गए, त्यही भएर वीरेन्द्र फेल गए। वीरेन्द्रले बनाएको संरचनामा चाहिँ बहुदलले ट्राई गर्यो, बहुदल फेल खायो। खराब मैले संरचनालाई भनेको छैन, तर आफ्नो लागि बनाउनु पर्ने होला नि त। अनि जुन बहुदल कालमा हामीले सोचेको जुन संरचना थियो अथवा संवैधानिक राजतन्त्र हो, अझै त्यो बहुदल काल पनि भन्दिनँ म त, त्यो संवैधानिक राजतन्त्रमा सोचेको संरचना यो गणतन्त्र कालमा कति पनि चेन्ज गरेनौँ हामीले। चेन्ज त्यो कारणले के भयो त भन्दा हाम्रो सचिवले सोच्ने तरिका, हाम्रो मुख्य सचिवले सोच्ने तरिका, प्रधानमन्त्री कार्यालयभित्रको त्यो 17-18वटा च्यानल अहिले पनि के हो त भन्दा अहिले पनि सबै मन्त्रालयहरूलाई त्यहाँ सूचना जम्मा पारेर शुक्रबार बेलुका मुख्य सचिव र प्रधानमन्त्रीले फाइल लिएर दरबारमा बुझाउने नै संरचना हो त। अनि हुन्छ त यस्तै त्यहाँ भनेको तपाईँ जेरो एउटा पनि चेन्ज गर्नुहुन्न भित्र मौका पाएको बेलामा, अनि हुन्छ यस्तै हुन्छ। अनि केही चाहियो भने के गर्छ त भन्दा त्यो संरचनाले के गर्छ त भन्दा भन्छ शुक्रबार बेलुका मुख्य सचिव र प्रधानमन्त्रीलाई अनि सबै 17वटा त्यो बेला ब्रान्च छन् त्यहाँ प्रधानमन्त्री कार्यालयभित्र, त्यो 17वटा सूचना लिएर गएर अनि दरबारमा बुझाउने संरचना लिएर बसेपछि तपाईँको शिक्षा मन्त्रीभन्दा प्रधानमन्त्री कार्यालयको शिक्षा हेर्ने शाखा अधिकृत पावरफुल हुने भयो, अर्थमन्त्रीभन्दा त्यहाँ शिक्षा अर्थ शाखाको मान्छे पावरफुल हुने भयो। त त्यो किन डिसमेन्टल गर्नुहुन्न त्यो तपाईँले? किन क्याबिनेटलाई क्याबिनेट जसरी चलाउनुहुन्न तपाईँले? अर्थ मन्त्रालयलाई किन अर्थ मन्त्रालय जसरी चलाउनुहुन्न? अर्थ फेरि हाम्रोमा त फेरि त्यो त वित्त मन्त्रालय हो, अर्थ मन्त्रालय कहाँ छ र? हामीले भनेको सुनेको भए, मानेको भएदेखि अर्थ मन्त्रालय बनाएको भए। अहिलेको कन्सेप्ट के हो भन्दा अहिलेको जसलाई सल्लाहकार भनिएको छ नि, जे टिम बनाएको छ नि, त्यो किन आवश्यक पर्यो भन्दा अर्थतन्त्र बुझ्ने, अर्थतन्त्रको बारेमा सोच्ने संरचना छैन त्यहाँ। त्यो लेख्दाखेरि अर्थ मन्त्रालय लेखियो,
हस्, हामी संरचनागत त्रुटिलाई एकैछिन थाती राखेर कुरा गरौँ। 3 महिनाको अवधिमा हेर्ने हो भने सरकारले 8% हाराहारीमा मात्रै विकास खर्च हुन सम्भव भएको देखाएको छैन। अब यस्तो गतिमा के हामीले यो वर्षका लागि भनेर 3 खर्ब 52 अर्बको विकास खर्च गर्न सम्भव हुन्छ कि हुँदैन?
इम्पोसिबल छैन।
छाटकाट देख्नुहुन्न?
अनि कम्पेयर गर्ने, अनि जे गर्दाखेरि तथ्याङ्क चाहिँ आफ्नो फेभरमा देखिन्छ त्यही यताउता ब्युरोक्रेसीलाई सोच सोच गरेर खेलाउने। त्यही राष्ट्र ब्याङ्कले निकालेको डेटामा पनि अब इन्फ्लेसन त्यो चाहिँ 1% 2% भन्यो भने आफ्नो फेभरमा आउँछ कि बिन्दुगत मूल्यमा पोहोरको भन्दा 13% बढी भनिदिने, त्यही 1% जे जे छ त्यो अङ्कमा अलिअलि खेल्ने, अनि जिडिपीहरू यता अङ्कमा पनि दायाँ बायाँ खेलेको आधारमा त्यो त फेरि ब्युरोक्रेसीलाई त आफ्नो तरिकाले चलाउन सकिने भयो। त्यो कारणले यो जुनसुकै सत्ताले के गरिरह्यो त भन्दा हामीलाई त्यो झुट बोलिरहने, झुट बोलिरहने, अनि कुनै पनि सत्तालाई अब यो 100% अघि यो क्यापिटल एक्सपेन्डिचर हुँदैन, त्यसको जवाबदेहिता दिन नै नपर्ने गरी कि अहिले नै क्यापिटल पोहोरकोले नै गरेको थिएन भनेर त भएन नि त। पोहोर 17% भएको थियो भने मैले 18 गरेँ भन्ने त होइन नि त।
भनेको एउटा सिधा क्वेसन हामीले के सोध्न सक्नुपर्छ, हुन त एकदम रुट खालको क्वेसन हो, यसको धेरै व्याख्या हुनसक्छ। सिधा क्वेसन के सोध्न सक्नुपर्छ भन्दा हाम्रो संरचनाले, हाम्रो ब्युरोक्रेटिक संरचना जहाँ चाहिँ राजनीतिक पार्टीहरू क्याबिनेट पनि छ, हाम्रो क्याबिनेटभित्र क्याबिनेटको अन्डरमा छ नि त यो सबै, त्यो क्याबिनेटले रेगुलर एक्सपेन्डिचर 100% गर्न सक्छ हो, तर क्यापिटल एक्सपेन्डिचर किन 17% गर्न सक्छ? किन क्वेसन नसोधेको हामीले यो सिस्टमप्रति? अनि यो कुरा पोलिटिकल पार्टिजहरूले आफ्नो पार्टीका अधिवेशनहरूमा किन कुरा नगरेका? यी पार्टीहरूले यो कुरा भोट माग्ने बेलामा यो कुरा किन भोटर्स त्यो डकुमेन्टमा क्यापिटल एक्सपेन्डिचर गर्छौँ हामी भनेर किन नभनेको?
हामीले राजनीतिक दल, नेता, कार्यकर्ता, ब्युरोक्रेसीलाई आरोप लगाइरहँदा अब खासमा चाहिँ यहाँले आफ्नो रिसर्च यति धेरै लामो समयदेखि गर्दै आउनुभएको छ, दशकौंको इतिहास पनि यहाँलाई थाहा छ। विकास खर्च समयमै नहुने, सुस्त विकासको गति हुने, अझ त्यही विकास पनि वर्षको अन्त्यतिर जाँदा गुणस्तरहीन हुने, कहाँ कहाँ हामी चुकिरहेका छौँ, सुधार के के गर्नुपर्छ?
हो। अब यो चाहिँ एक नम्बरमा सुध्रिनुपर्ने पोलिटिकल लिडर नै हो। लिडर व्यक्ति हामीलाई मतलब जुन अनौपचारिक सत्ता हो, राजनीतिक पार्टीहरू नसुध्रिकन केही पनि सुध्रिँदैन। राजनीतिक पार्टीहरूमा समस्या छ। त्यसले के गर्दा के गर्छ भन्दा चाहिँ त्यो शासक र प्रशासक, सजिलो शब्द भएर लिएको मैले, त्यो शासक र प्रशासक, शासक भनेको जुन राजनीति गरेर आएको होला, जो रिस्क लिने मान्छे हो ऊ, त्यो नसुध्रिकन त्यो प्रशासक जो रिस्क लिँदैन, उसले रिस्क एभर्टर हो ऊ सुध्रिँदैन। एउटा सिम्पल एक्जाम्पल दिन्छु मैले, अहिले तपाईँको अफिस आउँदा सोचिरहेको मैले चाहिँ त्यहाँ थापोथलीको यता यो युएन पार्कभन्दा अलि उता गएपछि ललितपुर र काठमाडौँ जोड्ने एउटा पुल छ, अन्डरग्राउन्ड पुल छ, हिलो हुन्छ त्यहाँ। त्यहाँ कुनै बेला एउटा ठुलो नेताको गाडी फसेको थियो, त्यो नेताको गाडी फस्दाखेरि चाहिँ त्यही दिन साँझ निकालियो र अहिले प्राइभेट सेक्टरको एउटा ट्रक फस्यो, त्यो ट्रक प्लाइवुडको ट्रक रहेछ, त्यहाँ फस्यो ट्रक, ट्रक फस्दाखेरि त्यो निकाल्न चाहिँ 10 दिन लाग्यो। आफै सोच्नुहोस्, एउटा नेताको गाडी फस्दा एक दिनमा निस्किने दलदल खाल्टो छ, अनि त्यो प्राइभेट सेक्टर हो नि त उता, हाम्रो प्राइभेट सेक्टर कति इनइफिसियन्ट भयो भन्दा हामीले गर्दा त्यो एउटा ट्रक नछिर्ने, नफस्ने, फस्यो भने निकाल्ने संरचना पनि हामीले ललितपुर भनिएको राम्रो भनिएको महानगरपालिकामा गर्न सक्दैनौँ भनेपछि हाम्रो निकम्मापनको उदाहरण त्यहाँभन्दा के हुनसक्छ? त्यो कारण सुध्रिनुपर्ने के छ भन्दा चाहिँ एक नम्बरमा त्यो कसको टेरिटोरीमा पर्थ्यो, त्यो अन्डरग्राउन्डमा गाडी फसिरहने कुरा कसको, कुन राजनीतिक नेतृत्वबाट भोट मागेर आएकोमा पर्थ्यो, स्थानीय सरकार होस् प्रदेश सरकार कसकोमा पर्थ्यो, क्लियर होस् त्यो भइसकेपछि। अनि अब त्यसपछि हुने नेतालाई चाहिँ एकै दिनमा सहयोग गर्ने अनि प्राइभेट सेक्टरले नगर्ने जुन इनइफिसियन्सी छ, त्यस्तो भयो भने के हुन्छ त भन्दा प्राइभेट सेक्टरले एडप्ट गर्छ। प्राइभेट सेक्टर इनइफिसियन्ट हुनु भनेको हाम्रो काँधमा ठुलो भार पर्ने कुरा आम जनताको टाउकोमा पर्छ। यो बुझ्ने लेभलको छलफल कहीँ न कहीँ नहुने हो भने, यो ब्युरोक्रेटिक संरचनालाई अलिकति नमिलाउने हो भनेदेखि समस्या हुन्छ। मिलाउने कसले? आफू सुध्रिनु पनि पर्ने एक नम्बर रोल पनि राजनीतिक पार्टीसँग सम्बन्धित नेताको अथवा रुल गर्ने रुलरको अथवा प्रतिपक्षको पनि, र दुई नम्बर पनि उसको रोल सुधार्ने कसले हो फेरि? यो ब्युरोक्रेसीलाई हामीलाई चाहिए जस्तो बनाउने पनि उसैले हो फेरि। भनेपछि त्यसपछि अब ब्युरोक्रेसीलाई गाली गर्नुको म तुक देख्दिनँ कि ब्युरोक्रेसीले त ठिकसँग ओरिएन्ट गर्यो भने ठिक काम गर्छ, तर ओरिएन्ट गर्ने कसले भन्दा चाहिँ एक नम्बरमा आफू सुध्रिनु पर्ने देखिन्छ। त्यो हुनसक्छ राजनीतिक पार्टीहरू थोरै ट्रान्सप्यारेन्सी अलिकति उनीहरूको एडिटिङ गर्यो भने सुध्रेला, धेरै बहस हुनसक्छ यसमा। दुई नम्बरमा उनीहरूले रियलाइजेसन एक नम्बर कुरा हो, के रियलाइज गरेको देखिएन भन्दा मैले तिनै तहको सरकारहरूसँग यो अहिलेको दसैँ वरिपरि मैले 3टा 4वटा प्रदेशमा मैले छलफल गरेँ। त्यहाँ हेर्दाखेरि सबैलाई थाहा छ, के थाहा छ भन्दा चाहिँ इभन प्रशासकलाई थाहा छ, शासकलाई थाहा छ, के थाहा छ भन्दा चाहिँ यो प्लानिङ गर्ने बेलामा, बजेट बनाउने बेलामा, पैसा निकासी गर्ने बेलामा जब भोटसँग तपाईँ यो गाउँमा यो बाटो मैले पारेको हो, त्यो बाटोको क्वालिटी टाइममा भयो कि भएन अनि कसको पैसा हो भन्ने कुरा चाहिँ मैले पारेको भन्ने जुन भाष्य हामीले निर्माण गऱ्यौँ, त्यो भोटर्सले अथवा आम जनताले ट्याक्स पेयर्सले तिरेको पैसा, ऋणै खोजेर ल्याएको भए पनि गरिबलाई बेचेर ल्याएको पैसा, त्यो लेभलको हामीले कहीँ न कहीँ के मिलाउन सकेनौँ भन्दा चाहिँ त्यो प्रोजेक्ट बेस भने जस्तै के मिलाउन सकेनौँ भन्दा चाहिँ त्यो लजिस्टिक एन्ड सप्लाई चेन भने जस्तै एउटा प्रोजेक्टको सुरुदेखि अन्त्य बिचको जुन समय छ त्यो समय भन्ने कुरा हामीले कहिले पनि नल्याएको कारणले
खबरदारी उनीहरूले पनि गर्न सक्नु पर्यो। हस्, समयसँगै सरकारवालाहरू पनि उत्तिकै तदारुकताका साथ अगाडि बढ्नु पर्यो।
एउटा थपे मैले उदाहरणको लागि सरकारले एउटा राष्ट्रिय गौरवको आयोजना योजनामा भनेको 5 वर्ष भनेको भन्दा एक दिन अगाडि गरेर देखाओस् त त्यो ठाउँ के हुन्छ?
हस्, त्यही प्रवृत्ति पछि बढ्दै जानेछ र राम्रो हुनेछ।
हो हो हो,
हस्, यो समय संवादको लागि यहाँलाई धन्यवाद।
thank you very much.
विकासको सुस्त गति 3 महिनामा जम्मा 8% विकास खर्चका मात्र भएको र यसपछि अब अर्थतन्त्रले कसरी बाटो अपनाउनु पर्छ लगायतका विषयमा हामी कुराकानी गरिरहेका थियौँ। हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर रेशम थापा।